माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले मौजुदा मन्त्रीपरिषदका माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव, माननीय वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुरी र माननीय स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हसिना खानले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम आफ्नो पदबाट राजीनामा दिनुभएकोले उहाँहरूले सम्हाल्दै आउनुभएको मन्त्रालयहरूको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूले सम्हाल्ने गरी जिम्मेवारी तोक्नु भएको बेहोरा सादर अनुरोध गर्दछु। डिलीराम शर्मा सचिव, मिति 2081-03-24। ख। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकको प्रमाणीकृत प्रति थान 1 यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, ऐन सङ्ख्या 03 र विधेयकको नाम लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, प्रमाणीकरण मिति 2081-03-24, मिति 2081-03-24, डिल्लीराम शर्मा सचिव। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतलाई थारू आयोगको पाँचौं वार्षिक प्रतिवेदन 2079 श्रावण 2081 आषाढ पेश गर्न अनुमति दिन्छु।